रामपुर पाल्पा। म यस हेल्दी लिभिङमा लागेको अहिले 5 वर्ष भइसकेको छ। मेरो हाइएस्ट चेक भनेको 3 लाख हो र यस हेल्दी लिभिङबाट कार पनि एचिभर गरिसकेको छु, विदेश भ्रमण पनि गरिरहेको छु। Thank you.
Good morning everyone. Are you excited? Okay, मेरो नाम गोपाल श्रेष्ठ, मेरो घर पाल्पा रामपुर, हेल्दी लिभिङको युनिभर्सल क्राउन डाइरेक्टर। म भन्न चाहन्छु प्रिय मित्रहरू, साँच्चीकै यो हेल्दी लिभिङबाट हामी स्वास्थ्य सौन्दर्य सँगसँगै समृद्धि हुनको लागि फर्स्ट अफ अल विश्वास गर्नुहोस्, कम्पनीलाई विश्वास गर्नुहोस्, आफ्नो एक्टिभ अपलाइनलाई विश्वास गर्नुहोस् र आफूले आफैलाई विश्वास गर्नुहोस्। र हामी यो स्टेजमा मासिक रूपमा हजार होइन लाखौँको आम्दानीसम्म पुग्न सक्नेछौँ। सो मेरो पहिलो आम्दानी थियो 23,500 र हाइएस्ट आम्दानी महिनाको 3 लाख माथिसम्मको आम्दानी लिन सफल भइसकेको छु। Thank you so much. Wish you.
Good morning. मेरो नाम विदिशा श्रेष्ठ र म यहीँ पोखरादेखि बिलोङ गर्छु। मैले यो सिस्टमलाई पाएको चाहिँ 3 वर्ष भयो। मैले 1.5 वर्ष पार्ट टाइमको रूपमा अगाडि बढेँ। हुन त म मेडिकल फिल्डको व्यक्ति हुँ, आज एक्सरे गर्ने लाइसेन्स छ, तर मैले जब नगरिकन यो सिस्टमलाई फुल टाइम गरेको चाहिँ 1.5 वर्ष भयो र मेरो फर्स्ट इन्कम भन्दाखेरि 349 थियो भने अहिले मेरो हाइएस्ट इन्कम 2,04,000। Thank you so much. Wish you well.
Good morning.
Good morning.
Good morning. अलि आवाज आएन है। Good morning.
Good morning.
Okay, thank you. मेरो नाम केवल सिंह आले, मेरो घर तनहुँ, पेसाले म मोबाइल व्यवसायी र विगत 2 वर्षदेखि म हेल्दी लिभिङ नेपालमा बिजनेस गरिरहेको छु। म सर्वप्रथम मेरो अपलाइन स्पोन्सर हरिराम पन्तजीलाई म धन्यवाद दिन चाहन्छु र सबैको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हाम्रो कम्पनीको फाउन्डर डाक्टर टेम्पा सरको लागि पनि धन्यवाद दिन चाहन्छु। सबैले उहाँलाई जोरदार एकचोटि ताली बजाएर सम्मान गरौँ फेरि। म धेरै भन्न चाहन्न। क्राउन डाइरेक्टर भनेपछि तपाईँलाई थाहा छ, ट्राभल फन्ड, कार फन्ड र हाउस फन्ड एचिभर हुँ म। अब आउँदै गरेको अवार्ड फङ्सनभन्दा अगाडि अक्टोबर इन्ड अफ the मन्थमा म युसिडी भएर कम्पनीको टिम डेल्टामा चाहिँ म इन्कम सहितको टिममा म पर्न चाहने मेरो इच्छा छ। मलाई थाहा छ, यदि मैले आँट्छु भने मैले पुऱ्याउँछु। भगवान्ले भन्छ त आँट, म पुऱ्याइदिन्छु। त्यही भएर तपाईँहरू राइट प्लेटफर्ममा आउनु भएको छ साथीहरू। आज फर्स्ट टाइम आउनुहुने साथीहरूलाई आश्चर्य पनि लाग्न सक्छ, यो झुटो होला जस्तो लाग्न सक्छ, तर यो होइन। म एउटा मोबाइल पसलमा थुनिएर बसेको मान्छे आज स्वतन्त्र भएर म हेल्दी भएको छु, म वेल्दी भएको छु र म विदेश घुम्ने जुन मौका पाइरहेको छु, म यो कम्पनीलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you, wish well.
Good morning. Good morning Pokhara. सबैलाई नमस्कार, गुड मर्निङ। म प्रिया पौडाल, लेभलले क्राउन डाइरेक्टर र आज हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको जर्नीलाई मेरो करियर सोचेर अगाडि बढाएको 3 वर्ष कम्प्लिट भइसकेको छ। र फर्स्ट अफ अल मैले सम्झिनुपर्छ, ममा केही क्षमता देख्नुभयो सबैको मेन्टर, हामी सबैको गुरु, डबल युनिभर्सल क्राउन डाइरेक्टर मुकेश श्रेष्ठ सरप्रति एकदमै कृतज्ञ छु, ममा जुन क्षमता देख्नुभयो। र सँगसँगै हामी सबैको मेन्टर, हामी सबैको एउटा गाइडलाइन्स, हामी सबैले जुन ड्रिम टिम, जुन एजुकेसन सिस्टमलाई पाएका छौँ, आज डाइरेक्ट सेलिङ इन्डस्ट्री 95% एजुकेसनमा चलेको छ र जुन एजुकेसन सिस्टमलाई लन्च गरेर अगाडि बढ्नु भएको छ, सबैको चिफ मेन्टर डाक्टर टेम्पा शेर्पा सरप्रति पनि एकदमै कृतज्ञ छु। र आज हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडमा मेरो स्टार्टिङ इन्कम थियो 26,440। It's just a beginning. Highest income infinity. हामी धेरै गर्छौँ। मात्र यति म्यासेज दिन चाहन्छु, जति पनि हामी नयाँ छौँ, तपाईँको डेडिकेसन, तपाईँको प्यासन, 3 टु 5 इयर्स तपाईँले डाइरेक्ट सेलिङमा दिनुभयो भने 100% तपाईँको सक्सेस सम्भव छ भन्दै मेरो केही भनाइ यही टुङ्गाउन चाहन्छु। Thank you so much. Wish you well. Love you all. Thank you so much.
Good morning everyone.
Good morning.
सबैजना सन्चै आरामै हुनुहुन्छ? सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई आज हाम्रो जुन यो बिजनेस बिल्डिङ सेमिनारको लागि चाहिँ हजुरहरूले आफ्नो अमूल्य समय निकालेर आइदिनु भएकोमा सर्वप्रथम यहाँहरू सम्पूर्णलाई हाम्रो हेल्दी लिभिङ नेपालमा वेलकमको साथै मनैदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरू हाम्रो लागि भगवान् जस्तै हुनुहुन्छ। र हजुरहरू जान्न चाहनुहुन्छ म यो स्टेजसम्म कसरी आइपुगेँ? सर्वप्रथम त म हाम्रो यस हेल्दी लिभिङको सर डाक्टर टेम्पा शेर्पा सरलाई चाहिँ धेरै धेरै धन्यवाद र सल्युट गर्न चाहन्छु। आज म यो स्टेजमा आउनुको कारण उहाँले यो हेल्दी लिभिङ नेपालमा भित्राउनु भएको कारणले म जस्तो एउटा सामान्य एउटा गृहिणी होइन मान्छे चाहिँ यो स्टेजमा आएर चाहिँ हजुरहरूको सामु चाहिँ एउटा चिन्ने मौका पाएँ कि मेरो पहिचान होइन, यो सम्मान हेर्नु। आजसम्म हजुरहरूले के कति काम गर्नुभयो होला आफ्नो क्षेत्रमा, तर यस्तो सम्मान कहीँ कतै देख्नु भएको थियो?
थिएन।
देख्नु भएको थियो कि थिएन?
थिएन।
हजुरहरूलाई इज्जत सम्मान चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
आजसम्म कति काम गर्छ, दुःख सङ्घर्ष गर्नु भयो होला, तर यस्तो सम्मान कहीँ पाउनु भएको थियो? मैले त कहीँ पनि पाएको थिइनँ। मैले घरमा पनि पाएको थिइनँ, बाहिर पनि पाएको थिइनँ, समाजमा पनि पाएको थिइनँ, कहीँ पनि पाएको थिइनँ। मैले 3 वर्षको पिरियडमा चाहिँ हेल्दी लिभिङमा एउटा सामान्य एउटा पसल परिवर्तन गरेर आफूले दैनिक रूपमा युज गर्ने सामानहरू किनेर खाँदै गर्दा मैले आज यो स्टेजमा यति धेरै सम्मान पाएँ यो हेल्दी लिभिङ नेपालबाट। त्यसको लागि चाहिँ म हाम्रो डाक्टर शेर्पा सरलाई धन्यवाद दिँदै र दिनेश सर उहाँ नै हुनुहुन्छ मलाई गाइड, यसमा चाहिँ गाइडलाइन गरेर अगाडि बढाइरहनु भएको छ। म यसरी बोल्न पनि सक्दिनँ वास्तवमा है। अनि मेरो फर्स्ट इन्कम भनेको 882 थियो भने यो कम्पनीबाट मेरो हाइएस्ट इन्कम चाहिँ 1,80,000।